लोकसेवा आयोग शिक्षा सेवा विद्यालय निरीक्षक बिनीका महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। 2069 10 19 गते सोधिएको प्रश्नहरू रहेको छ बिनीतर्फको, यो सङ्घीयतर्फको। अब असोज महिना, अर्को महिना कात्तिक अन्तिम बुधबार चाहिँ बिनी खुल्दैछ अनिवार्य रूपमा। अब चाहिँ असोजको अन्तिममा चाहिँ उपसचिव तहको खुल्दैछ, त्यसपछि हाम्रो कार्तिकमा चाहिँ अधिकृत शाखा अधिकृत बिनी खुल्दैछ, बिनीतर्फका खुल्दैछ। हामी त्यसैको लागि चाहिँ महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर अब आउँछौँ। प्रत्येक दिन हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान पुर्याउने मुद्दाको कारबाही र किराना गर्ने पदाधिकारी को हुन्? यसको सही जवाफ हो प्रमुख जिल्ला अधिकारी अथवा समन्वय प्रमुख जिल्ला शिक्षा समन्वय अधिकारी पनि भनिन्छ अहिले चाहिँ। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2072मा कानुनी व्यवस्था भए बमोजिम निःशुल्क शिक्षा कुन तहसम्म पाउने अवस्था रहेको छ? यो चाहिँ माध्यमिक तहसम्मको लागि नै हो। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा ऐन 2028ले 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा दिने व्यवस्था गरेको नामाकरण गरिएको छ। पूर्व प्राथमिक शिक्षा अथवा हाल प्रारम्भिक बाल विकास शिक्षा पनि भन्ने गरिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2020 सालमा तत्कालीन सरकारले राजपत्रमा सूचना प्रकाशित गर्ने कतिवटा जिल्लामा अनिवार्य प्राथमिक शिक्षा लागू गर्ने घोषणा गरेको थियो? 19वटा जिल्ला। यो चाहिँ एकदमै अनिवार्य रहेको छ, इम्पोर्टेन्ट पनि रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा ऐन 2028को सातौँ संशोधनमा कति प्रकारका माध्यमिक शिक्षाको प्रावधान राखिएको छ? 2 प्रकारका, साधारण र संस्कृत रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा पहिले महिलाहरूको पहिलो विश्व सम्मेलन कुन ठाउँमा भएको थियो? यसको सही जवाफ हो मेक्सिकोमा। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा विशेष शिक्षा कार्यक्रम कहिलेदेखि सुरु भयो? 2021 सालदेखि। अर्को प्रश्न रहेको छ, सबैका लागि शिक्षा राष्ट्रिय कार्यक्रम सन् 2015लाई कति सालमा मन्त्री परिषदको बैठकले अनुमोदन गरी लागू गरेको थियो? 2068 साउन 8 गते। प्रश्न रहेको छ, पूर्वाञ्चल विश्वविद्यालयमा कुन पदको व्यवस्था छैन? यसको सही जवाफ हो रेक्टर। यसै गरी अर्को रहेको छ, काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भयो? 2048 सालमा। यसै गरी अर्को प्रश्न रहेको छ, हाल नेपालमा कतिवटा विश्वविद्यालय सञ्चालित छन्? यसको सही जवाफ चाहिँ 11वटा हुन्। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा शिक्षक तालिम प्रमाणीकरण गर्ने निकाय कुन हो? शैक्षिक जनशक्ति विकास केन्द्र। यसै गरी अर्को प्रश्न रहेको छ, प्राविधिक तथा व्यावसायिक तालिम परिषद सभामा कतिजना सदस्य हुन्छन्? यसको सही जवाब 24 जना। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षाको पेसागत विकास कार्यक्रम तलका मध्ये कुन निकायसँग छैन? यो चाहिँ शिक्षा विभाग। यसै गरी अर्को प्रश्न रहेको छ, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको मुख्य कार्यालय कहाँ रहेको छ? यसको सही जवाफ हो काठमाडौँमा। यसै गरी अर्को प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालय अन्तर्गत पाठ्यक्रमलाई स्वीकृति प्रदान गर्ने सर्वोच्च निकाय कुन हो? यसको सही जवाफ हो प्राज्ञिक परिषद। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षण सिकाइ व्यवस्थापनको मुख्य चरण कुन हो? यसको सही जवाफ हो शिक्षण योजना। यसै गरी अर्को प्रश्न रहेको छ, भविष्यको तयारी नै शिक्षा यो भनाइ कसको? यो चाहिँ कान्टको हो। यसै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन शिक्षाको कार्यभित्र पर्दैन? यसको चाहिँ प्लानिङ चाहिँ पर्दैन। यसै गरी।